नमस्कार, म अधिवक्ता प्रकाश नेपाली। म समता फाउन्डेसनमा कानुनी सल्लाहकारको रूपमा काम गर्दै आएको छु। संविधानको धारा 40 ले दलित समुदायको लागि धेरै हकको त्यहाँ चाहिँ व्यवस्था गरेको छ। तर त्यो हकहरू कार्यान्वयनको लागि चाहिँ अब कानुन बनाएर चाहिँ कार्यान्वयन गर्ने कुरा पनि त्यो धारामा चाहिँ उल्लेख गरिएको छ। अब कानुन बनाएर जुन कार्यान्वयन गर्ने सवाल छ र जसरी नेपाल सरकारले यो रातारात यो मौलिक हक कार्यान्वयनको लागि जुन 16वटा कानुनहरू ल्यायो, यो सरकारहरूसँग छलफलै नगरिकन जुन ल्यायो त्यो कानुन प्रभावकारी र त्यो पर्याप्त कानुन थिएन। अनि प्लस विद्यमान जति पनि मौजुदा कानुनहरू छ त्यो कानुन पनि संविधानको भावना र मर्म अनुरूप थिएन, हैन। संविधानको धारा 40 को 1 ले समानुपातिक समावेशी सिद्धान्त अनुसार त्यो प्रतिनिधित्व सहभागिताको हक हुने कुरा गरेको छ, तर विद्यमान कानुनहरू भावना त्यो मर्म अनुसार छैन। अब जनरली अब यो 9% आरक्षणको कुरा, अब त्यहाँ समानुपातिक समावेशिताको कुरा गरेको छ, तर अहिले चाहिँ प्र्याक्टिस के छ भने आरक्षणलाई मात्रै समावेशिताभित्रको एउटा सानो कम्पोनेन्टलाई मात्रै राज्यले त्यो कार्यान्वयनमा लिएको छ र त्यो पनि अब 100मा 45% आरक्षित सिट छुट्याएर 45 भित्र पनि 9% भनेपछि त्यो 4 पोइन्ट चान्चुन हुन आउँछ। र यो समग्र कुरा हेर्दाखेरि त्यो संविधानको मर्म भावनालाई हैन अहिलेको विद्यमान जति पनि कानुनहरू छ त्यसले चाहिँ सम्बोधन नगरेको त्यो सत्य कुरा हो, हैन। अब म यो दलित समुदायको व्यक्ति भएको अनि संविधान कानुनको विद्यार्थी समेत भएको कारणले अब यो समुदायको हितलाई समेत ध्यानमा राख्ने र संविधानको एउटा प्रभावकारी कार्यान्वयन हुनुपर्छ हैन भन्ने एउटा भावनाबाट चाहिँ ओतप्रोत भएर चाहिँ मैले चाहिँ सुप्रिम कोर्टमा चाहिँ यो जति पनि अहिले नयाँ कानुनहरू बनेका छन् त्यो कानुनको पनि त्यो प्रभावकारिता र त्यो पर्याप्तता छैन र अहिले भइरहेका कानुनहरूको पनि त्यो संविधानको मर्म अनुरूप छैन। त्यसकारण धारा 40 मा जुन व्यवस्था गरिएको ग्यारेन्टी गरिएको हक छ त्यसको प्रभावकारी कार्यान्वयन गर्न यो पर्याप्त र उपयुक्त कानुनहरू बन्नुपर्छ, भएका कानुनहरूलाई चाहिँ संशोधन गर्नुपर्छ र यो छरिएर हैन टुक्रा टुक्रामा होइन कि धारा 40 को प्रभावकारी कार्यान्वयनको लागि एउटा एकीकृत किसिमको ऐन नै चाहिन्छ र त्यसको लागि चाहिँ सरकारको नाममा चाहिँ र सरोकारवालाहरूको नाममा चाहिँ परमादेशको आदेश जारी गरिपाऊँ भनेर मैले यो रिट निवेदन दायर गरेको हो। मैले यो 2075-9-16 मा यो रिट दायर गरेको थिएँ र यो रिटमाथि सुनवाई हुँदै 2077-12-6 मा एउटा निर्देशनात्मक आदेशसहितको फैसला आएको छ र हालसालै त्यो फैसलाको पूर्णपाठ आएको छ। अब यो फैसलालाई अलिकति विश्लेषण गरेर हेर्दा यो एकदमै ऐतिहासिक किसिमको फैसला भएको मेरो ठम्याइ छ। किन ऐतिहासिक छ भने यो फैसला चाहिँ गहन ढङ्गले चाहिँ अध्ययन गरेर यो फैसला चाहिँ लेखिएको छ। फैसला लेख्नुभन्दा अगाडि सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गरेर फैसला लेखिनु र आफैमा चाहिँ एउटा ऐतिहासिक फैसला भएको चाहिँ मेरो ठम्याइ छ। र फैसलाले यो दलित समुदायको अवस्था, इतिहास र वर्तमानमा जुन भोग्नु परेको यो बहिष्करण र यो उत्पीडनको जुन एउटा अवस्था छ त्यो अवस्थालाई चाहिँ व्याख्या गरेको छ। अब ठ्याक्कै फैसलाको कुरा गर्दा अब त्यो निर्देशनात्मक आदेशमा 5वटा पोइन्टहरूमा चाहिँ विभिन्न ढङ्गले चाहिँ विश्लेषण गरेर अन्तिममा चाहिँ त्यो निर्देशनात्मक आदेश चाहिँ जारी गरिएको छ। र त्यो निर्देशनात्मक आदेशमा चाहिँ एउटा 3 महिनाभित्र उपयुक्त संयन्त्र बनाउने, अब त्यसको लागि दलित आयोग लगायत जति पनि संवैधानिक आयोगहरू छ ती आयोगहरूसँग पनि समन्वय गर्ने, एउटा उपयुक्त संयन्त्र बनाउने र त्यो संयन्त्रले चाहिँ जति पनि अहिले विद्यमान नीति र कानुनहरू छ त्यसको पुनरावलोकन गर्ने, अब सुधार र सुदृढीकरण गर्नुपर्ने छ भने त्यो गर्ने र त्यसको साथसाथै अल्पकालीन, मध्यकालीन र यो दीर्घकालीन लक्ष्यसहित एउटा योजना बनाउने, कार्यक्रम ल्याउने, त्यसको लागि बजेट विनियोजन गर्ने र यो मानव स्रोत साधनको समेत उचित किसिमको प्रबन्ध गरेर कुनै पनि बहाना होइन कि त्यो अनुभूति हुने ढङ्गले, प्रत्याभूत हुने ढङ्गले र साँच्चैकै त्यो धारा 40 ले जुन ग्यारेन्टी गरेको हक छ त्यसको कार्यान्वयन भएको एउटा महसुस हुने ढङ्गले काम गर्नको लागि नेपाल सरकार र राज्यका विभिन्न निकायहरू जस्तो मन्त्रालयहरू लगायतलाई चाहिँ यो चाहिँ आदेश दिएको अवस्था छ। यो एकदमै सकारात्मक आदेश छ र यो आदेशको चाहिँ परिपालना गर्नु सबैको चाहिँ कर्तव्य हुन्छ। यो फैसला आफैमा महत्त्वपूर्ण र ऐतिहासिक छ भन्ने कुरा मैले गरेँ र अब यो फैसला कार्यान्वयन गर्ने दायित्व राज्यको हो र निर्देशनात्मक आदेशमा तोकेरै भनिएको छ। नेपाल सरकार, राज्यका विभिन्न निकायहरू, मन्त्रालयहरू र संवैधानिक आयोगहरू समेतले चाहिँ यो धारा 40 मा उल्लेखित दलितको जुन हक छ त्यसको प्रभावकारी कार्यान्वयनको लागि चाहिँ एकदमै पहल कदमी लिनुपर्ने ढङ्गले चाहिँ यो आदेश दिएको छ। त्यसकारण यो आदेशलाई यो सबै निकायहरूले, राज्यले चाहिँ त्यसलाई परिपालना गर्नु र कार्यान्वयन गर्नु त्यो दायित्वभित्र नै आउँछ। र यसका साथसाथै जति पनि मानवाधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, नागरिक समाज छ, उहाँहरूले समेत चाहिँ यो फैसला कार्यान्वयनतर्फ चाहिँ अलिकति सजगता अपनाउने, एउटा निगरानीमा चाहिँ रहने चाहिँ वातावरण बनाउनु पर्छ। यसो गरियो भने यो आदेशले एउटा सार्थक रूप पाउनेछ। धन्यवाद।